जेलबाट छुटेपछि रबी लामिछानेको रफ्तार अहिले निकै नै बढी देखिएको छ। उहाँले जेलबाट छुटिसकेपछि प्रधानमन्त्रीसँग भेट्ने, जेनजीहरूसँग भेट्नेदेखि हरेक गरिसक्नु भएको छ भने हिजो राति रबी लामिछानेले बालेन शाहसँग झन्डै 6 घन्टा जति संवाद गर्नुभयो। त्यो संवाद भइसकेपछि यतिखेर धेरैले आफ्नो तरिकाबाट व्याख्या विश्लेषण गरेका छन्। अब रबी लामिछाने र बालेन शाह सँगै मिलेर अगाडि बढे, अब यी पुराना दलहरूको पत्ता साफ हुनेवाला छ, किनभने फेरि दृश्य पनि त्यस्तै देखिएको छ। रातको 12-1 बजेतिर हात हल्लाउँदै एउटै गाडीबाट बाहिर निस्किए दुवैजना, रबी लामिछाने र बालेन शाहले। जनताले हेर्न चाहेका व्यक्ति तिनीहरू दुईजना मिलेको। तपाईँले कसरी हेर्नु भएको छ यो दुईजनाको अहिलेको भेटघाटलाई?
यो अहिलेको आन्दोलन जेनजी आन्दोलन हो होइन। राजनीतिमा परिस्थितिले मान्छेलाई कसैलाई टाढा कसैलाई नजिक बनाउँछ र यी दुवै चाहिँ नि व्यक्तिहरू जेनजी अथवा युवाहरूको नेता नै हुन्। अब सङ्ख्यात्मक हिसाबले संसदमा सानो भए पनि त्यो हुन् र युवाहरूले देश विदेशमा भएका युवाहरूले कि बालेन कि रबी नै भनिरहेको मैले सुन्छु होइन। म त युवाहरूसित एकदमै सम्पर्कमा छु, देश विदेशको सबैसित कतिपय कुरा मलाई पनि सोध्छ। मैले चाहिँ नि नेपालको ढुकढुकी, राजनीतिको ढुकढुकी चाहिँ नि सेन्टर युवाहरूतिर गएको छ। युवाहरूसित अलिकति दह्रो व्यक्तित्वहरू नेतृत्व लिन सक्ने त्यति चाहिँ नि अब जेनजी आन्दोलन अकस्मात भयो र यो आन्दोलनको पृष्ठभूमि पूर्वाधार त पुराना दलहरूको कुशासनले भएको। त्यो बेलामा रविलाई भित्र राखिदिँदाखेरि पहिलो भन्दा अगाडिको सरकारले लगातार भित्र राखिदिँदाखेरि त्यो राजसभामा नेतृत्वविहीन भएर बसिरहेको थियो। दल त थियो, सबै थिए, तर नेतृत्व भन्ने महत्त्वपूर्ण हुन्छ र त्यस्तोमा फेरि बालेनको कुनै दल पनि छैन, एउटा मेयर मात्रै हो र धेरै मान्छेले उसले अगाडि सरेर गरिदियोस् भन्ने आकाङ्क्षा पनि राखेको, चाहना पनि राखेको, ऊ आफै चाहिँ अनुकूल नदेखेको हिसाबले एउटा दह्रो दल छ भने, युवाहरूको दल छ भने उनीहरू दुईटाको बिचमा सहकार्य भइदिए हुन्थ्यो, मिलाइदिए हुन्थ्यो। र मलाई समेत यो वैकल्पिक शक्तिहरू युवाहरूले अब आन्दोलन गर्नुपर्छ, राजकाजमा हात हाल्नुपर्छ र नेतृत्व पनि लिनुपर्छ। नेताहरूको पछि पछि लाग्ने युवाहरू त सबै दलमा छन्, पर्याप्त युवाहरू नेताहरूको पछि लागेका छन् र आफ्नो भविष्य बर्बाद बनाएका छन्। त्यो दलमा बसेर पनि नेता युवाहरूको पनि भविष्य छैन। अब राजनीति नै गर्ने हो भने तपाईँ अगाडि कि नेतृत्व लिनुहोस् कि युवाको नेतृत्व भएको दलमा जानुहोस् भन्ने गरी तपाईँले सम्झाउनु पऱ्यो भनेर मलाई होइन धेरै धेरै ठाउँबाट शुभचिन्तकहरू, देश परिवर्तनको शुभचिन्तकहरू जो झन् पुरानो दल पुरानो नेताबाट वाक्क दिक्क भएका त्यो गएको निर्वाचनबाट नै तिनीहरूको चाहिँ तिनीहरू धेरै खुसी भएका छन् कि।
जस्तो हिजो त्यसरी रबी लामिछाने र बालेन शाह एकसाथ त्यसरी मिटिङ गरिसकेपछि अब धेरैको खुल्दुली के छ, के सहमति भयो होला ती दुईजनाहरूको, के गर्ने निर्णय गरे होलान् भन्ने पनि छ। बाहिर एक दुईवटा यसो कुरा आउँदाखेरिमा रबी लामिछानेले बालेन शाहलाई नै प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने अनि त्यसपछि मिलेरै जाने अबको चुनावमा भन्ने जस्ता खालका सहमति भयो भन्ने कुरा आछन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ तपाईँले?
अब चुनाव एउटा कुरा चुनाव गराउन सक्नु पर्यो। अहिले चुनाव तपाईँको जुन परिस्थिति भइरहेछ, म यो ठोकुवा भन्छु, पुरानो दलहरू चुनाव चाहेकै छैन।
छैन।
उनीहरू मोस्ट अनपपुलर बेलामा कसैले पनि आफ्नो आर्यघाट जान चाहँदैन। पुराना दलहरू विस्थापित भइसके र उनीहरू चुनाव जान, चुनाव चाहिन्छ चुनाव चाहिन्छ चिच्याएको मात्रै हो। त्यो खालि अरूको चुनाव हुन्न भन्न भएन लोकतन्त्रमा। खासै चुनाव नचाहेको पुरानाहरू, चुनाव चाहेको के हो भन्दा युवाहरू हो चुनाव चाहेको। तर यही संविधान र यही विधान यही तौर तरिकामा चुनाव गरेर त फेरि के उपलब्धि हुन्छ? फेरि यत्रो बलिदान भइसक्यो, यत्रो खरबौँको सम्पत्ति नक्सा खरानी भयो, हजारौँ घाइते भएका छन्, कति जीवनभरि अपाङ्ग हुने भएका छन्, कतिको आँखा देख्दैनन्, कसैको दिमाग चल्दैन होइन। मरेर त मरेर गइहाले 77 जनामा अब 20-22 जना त पक्कै आन्दोलनकारी नै हुन्। त्यसपछिका कुराहरू पनि सरकारले गोली हानेर मारेको थियो होइन। तपाईँ यस्तोमा यतिकैमा चाहिँ नि चुनावमा गएर फासफुस पार्ने भने यो 84को चुनाव 82मा ल्याएको के मतलब, के अर्थ भयो? त्यो 82मा ल्याउनलाई गरेको आन्दोलन भनेको जवाब चाहिँ नि फेरि नयाँहरूलाई पनि दिनुपर्ने हुनाले उनीहरूले चुनावमा हुने भयो भने नयाँलाई फाइदा त छ, तर यही परिस्थिति यही संविधान यही तरिकाले नयाँमा चुनाव गयो भने फेरि नयाँ पनि नेगेटिभ हुने सम्भावना हुन्छ जनताको मतमा। तपाईँले सम्झौता गर्नुभयो, सत्ताको लागि मात्रै त गर्नुभएको रहेछ, हाम्रो बलिदानको लागि मात्र त तपाईँहरू छैन, यसरी आफू पदमा जानलाई मात्र त मिल्नु भएको रहेछ।
त्यस्तो कुरा त अब अहिले पनि आइसकेको छ, जुन जेनजीहरू एकतिर एकतिर छन्, अहिले हिजो मात्रै मिरस समूहहरूले आन्दोलन गर्न थालिसकेका छन् फेरि जेनजी पार्ट 2 भन्दै।
हो हो हो,
अब त्यसमा त उनीहरूको चाहना भनेको निर्वाचन छैन, चुनाव होइन, पहिला सुरुमा जेनजीको माग पुरा गर, जेनजीले भनेको अनुसार काम गर, त्यसपछि मात्र चुनाव गर भनिरहेको छन्।
त्यो सबैको यही हो।
तर रवि लामिछाने पनि फेरि जेलबाट छुट्ने बित्तिकै अब अर्जुन दृष्टि चुनावमै लागेका छन् फेरि।
होइन, त्यो त चुनाव त अन्ततगत ढिला चाँडो चुनाव नगरी त हुँदैन। चुनाव कुन शर्तमा गर्ने भन्ने कुराको त सडकमा आइसक्यो नि त, त्योको लागि सम्बोधन गर्ने गरी चुनाव गरे हुन्छ।
हो,
चुनाव नगर भने त कसैले छैन, तर चुनाव यही तालको चुनाव गऱ्यो भने त सत्ताको लागि को सांसद हुने को मन्त्री हुनेको लागि चुनाव काम गर्दैन भन्ने जुन छ नि,
छैन। वास्तवमा यो फागुन 21 को चुनाव पुराना दलहरूले चाहिँ चाहँदैनन् कि नयाँहरूले चाहिँ चाहँदैनन् होला?
पुरानोले चाहँदैन। किन गुमाउने पुरानोले हो नि। तपाईँले मोस्ट पपुलर को छ भने, अब मैले अगाडि पनि भनेको थिएँ, जब संसदमा हरेक काम बिग्रिरहेको थियो, पुराना दलहरू बदनाम भइरहेका थिए, नेताहरूले जथाभावी गर्न लागेको थिए, किन प्रचण्डजी र रविहरू राजसभाले चाहिँ चुनाव चाँडो ल्याउनलाई आन्दोलन गर्ने अथवा दबाब सिर्जना नगरेको होला, मैले भन्दै आएको थिएँ। किनभने चुनाव कतिखेर गर्छ भने विपक्षले जब सत्तापक्ष अनपपुलर हुन्छ विपक्षले चुनाव गर्छ, जब सत्तापक्ष पपुलर हुन्छ सत्तापक्षले चुनाव गराएर अर्का, जस्तो तपाईँको अहिले एमालेमा ओलीले के गर्यो भने उसले महाधिवेशन गर्न जरुरी थिएन, एक वर्ष बाँकी थियो।
हो, बाँकी थियो,
अब एक वर्षपछि त के हुन्छ के हुन्छ, अहिले मेरो हातमा छ सबै कुरा, म गरिदिइहालौँ, 4 वर्ष अकन्टक मैले शासन गर्न पाउँछु भनेर चतुराई गरेर आफूलाई अनुकूल बेलामा महाधिवेशन गराए।
गाडो बनियो छ।
त्यहाँ भयो, प्रतिद्वन्द्विता पनि भयो, तर उसलाई के कन्फिडेन्स थियो भने महाधिवेशन प्रतिनिधिदेखि त्यहाँदेखि नै त्यो सेटिङ भएको छ नि त, त्यो त ऊ हार्ने प्रश्नै थिएन।
हो।
मैले इन्टरभ्यू पनि दिएको थिएँ कि मलाई सोधेको थियो यो महाधिवेशन हुँदै गर्दा चुनाव मतदान हुनुभन्दा जस्ट अगाडिको ए त्यो पुरानो जित्छ भनिदिएको थिएँ कि मैले। त्यो कुरा त्यो त सेटिङ अहिलेबाट हो त। तपाईँ 8 क्लास 9 क्लास 10 क्लास पास गरेपछि थाहा भइहाल्छ कि 11 क्लास पास गर्छ कि गर्दैन। ए चुनाव गरेको अब उसले किन गर्यो त एक वर्ष अगाडि? ओलीलाई जरुरी छैन, जबकि काङ्ग्रेसलाई जरुरी छ अहिले महाधिवेशन गर्न। ऊ चाहिँ नि
अब अहिले देउबा अनपपुलर छन्, चाहेको छैनन्।
छैन, प्रश्नै छ। जो चाहिँ नि राजनीति नै यस्तै हो। राजनीतिमा अहिले के भने युवाहरू पपुलर छन्।
हो।
रहेको कुरा युवाहरू शर्त के भन्छ भने हिजोको बदमासी गर्नेहरूलाई कारवाही नगरेसम्म, भ्रष्टाचारीहरूलाई कारवाही नगरेसम्म, हत्याराहरूलाई कानुनको कठघरामा नउभ्याएसम्म होइन चुनाव गरेर केही छैन। यही यिनीहरू फेरि चुनावमा जान्छन्, यिनीहरूले फेरि पैसा पनि छ, गुन्डा पनि छ, अब यिनीहरूको राज्य संयन्त्रमा विभिन्न ठाउँमा मान्छेको राखेका छन्, तिनीहरूले हामीलाई बर्बाद पार्छ भन्ने एउटा तर्क जुन छ नि, त्यो तर्कमा केही सत्यता छ फेरि।
हो। हो।
त्यस कारण के भने चुनाव आफैमा चुनाव लोकतन्त्रमा चुनाव एउटा पर्व हुन्छ, खुसियाली पर्व पनि हुन्छ, सबै चाहिँ लाग्छन् होइन आफ्नो।
खुसियाली उत्सव हो एक किसिमको।
तर यहाँ त सुरक्षा भएन भने डराए, चुनाव गरेर वातावरण चाहियो भने के भने असुरक्षित छ भने हो नि।
हो।
कसले तपाईँलाई चाहिँ हजार हजारजना आर्मी तपाईँको वरिपरि लाएर चुनाव गराउनु देला त? तपाईँले लोकतन्त्रमा सुरक्षा भनेको कुरा सुरक्षा फौजले गर्ने होइन, प्रहरीले गर्ने होइन, लोकतान्त्रिक पद्धतिले सुरक्षा गर्छ। तपाईँ जनतामा जान सक्ने, जनतासित घुलमिल गर्न सक्ने, जनताको आवाजहरू गर्न सक्ने भइसकेपछि तपाईँ स्वतः सुरक्षित हुन्छ होइन। त अब अहिले तपाईँ हेर्नुभयो भने शेरबहादुर र ओली त सुरक्षा बिना त निस्किनै नसक्ने भयो नि, प्रचण्ड निस्किरहेछन् नि होइन, अरू निस्किरहेछ नि।
हो।
महावीरलाई कसैले लखर लख भएको पनि लखर लखर कसैले गरेको मन्त्री त हो नि, रविहरू पनि निस्किरहेछ नि, कार्यकर्ताको वरिपरि छ, तर त्यो राज्यको चुनाव बाबुराम निस्किरहेछ।
हो। हो।
तपाईँ को निस्किरहेको छैन भन्दा जसले धेरै अपराधमा आरोपित छन्, जसले कुशासनमा धेरै वर्ष शासन गरे, तिनीहरूलाई चाहिँ नि अहिलेको यो आन्दोलनले विस्थापित गरेको। कतिपय हेर्दाखेरि मलाई अलि अगाडि के लाग्थ्यो भने नेता यो व्यवस्था चाहिँ नि जे जस्तो भयो भने नेता ठिक भयो भने ठिक हुन्छ होइन, नेता खराब भएको हुनाले बिग्रेको होला, कुशासनको कारण होला भने त अब मलाई लाग्न छोड्यो यो नेता खराब भएर होइन कि व्यवस्थै खराब रहेछ। मैले किन लाग्यो रहेछ, किन रहेछ भने नेता खराब भएको भए त महाधिवेशन गर्दा के गर्दा के गर्दा त्यो नेताले त हट्नु पर्थ्यो नि होइन, अनपपुलर हुँदा त नेता आफैले छोड्नु पर्थ्यो नि, अथवा कार्यकर्ताहरूले चुनाव गरेर आफ्नो नेतालाई वैकल्पिक नेता ल्याउँथ्यो होला नि।
व्यवस्थै खराब हो। हो। हो।
तिम्रो नेता ठिक छ भनेर तिम्रो कार्यकर्ताले भन्यो नि त, तिम्रो दलमा तिम्रो नेता ठिक छ होइन, अझै पनि हामी बहुमत ल्याएर गर्छौँ भन्छ भने तपाईँ नेता खराब छ भनेर किन भन्ने? नेता खराब भए त हट्थ्यो होला, जिम्मेवार छैन नि त नेता भनेर हामी भनिरहेको छौँ।
हो।
उनीहरूको होइन जिम्मेवार नेताले केही गरेकै छैन।
यो त गोली हान्ने त पुलिस पो हो त। हामी प्रधानमन्त्रीले कहाँ हान्छ, गृहमन्त्रीले कहाँ हान्छ, गृह सचिवले कहाँ हान्छ, आइजीले गोली कहाँ हान्छ भन्ने त कार्यकर्ता रहेछ भने चाहिँ बुझ्नुहोस् कि यो व्यवस्थाले यस्तो सोच बनायो नि। तपाईँले कस्तो व्यवस्था ल्याउनु भयो जुन व्यवस्थाले कसैलाई जिम्मेवारी बनाउँदैन। तपाईँले सानो कुरा गल्ती फेसबुकमा लेख्यो भने साइबरले समाचार लान्छ।
लान्छ।
यहाँ मान्छेको हत्या गरेर गते गताममा गरेछ जति घाइतेलाई हेर्न जान पनि सकिरहेको छैन।
हो।
काङ्ग्रेस चुप लाएर बसेको छ। अर्को हेर्नुहोस् त, अझ घाइतेलाई आन्दोलनकारीहरूलाई पनि अपराधी बनाएर हिँडिरहेछ नि
हो, अझै देश ठप्प बनाउने भन्दैछन्।
भन्दैछ नि। भनेर के भनेको थियो? नेता ठिक छ, तपाईँहरूको नेता ठिक छ, त्यसमा यो रोग किन लाग्यो त?
हो।
नेता ठिक भएको भए यहाँ देशमा रोग लागेको कसले गर्दा रोग लाग्यो भन्दा व्यवस्थाले गर्दा लाग्यो। क्लियर भयो व्यवस्था तपाईँ चल्दैन।
सायद यो व्यवस्थाले जोगाएर होला केपी शर्मा ओलीमा पनि यति धेरै कन्फिडेन्स आएको। उहाँले भन्दै हुनुहुन्थ्यो जुन यो जाँचबुझ आयोगले अब तपाईँलाई पक्राउ गर्ने कुरा छ नि भन्दाखेरि अनि के को पक्राउ गर्ने नाटक गरेर गोली ठोक्दै भइहाल्यो नि मलाई हिम्मत छ भन्दै हुनुहुन्थ्यो।
अरू सबैलाई जोगाएछ। त्यो त स्वभाव, उहाँको स्वभाव छ।
त्यो व्यवस्थाले उहाँहरूलाई त्यति धेरै बल दिएको
यो गरायो कि होइन, दुई तिहाई गरायो, कार्यकर्ताको दम्ब भयो, अब त्यो सबै गर्दाखेरि भन्ने कुरा पनि भयो। उहाँलाई एकचोटि 14 वर्ष त हालेकै हो नि, ज्यान मुद्दामा त डाँका जान, डाँका जान मुद्दा, डकैती गरेर दुईवटा मुद्दा छ, 14 वर्ष गएको हो नि।
हालेको हो ज्यान मुद्दा नाका मुद्दामा। हो
त्यो त बहुदल आउनु बेलामा सम्झौता भयो, सबैलाई चाहिँ राजाले आममाफी गर्दै छोडेका हुन् नि।
हो
त्यो त नत्र 20 वर्ष बस्नुपर्ने हो नि, होइन?
हो।
त्यो त हो नि।
अब हिजोको
तपाईँले यसले गर्दा के भने यो जुन यो वृत्ति र प्रवृत्ति एउटाबाट गुज्रिसकेपछि के हुन्छ भने वेश्यावृत्ति गर्न लागेपछि पछि लास्टमा उमेर ढल्केपछि गर्दैन भन्ने होइन, पायो भने गरिहाल्छ। जाँडेयाहरू छ नि, छोड्यो भने तपाईँले यसो कसैले नदेख्ने गरिदियो भने खाइहाल्छ के।
हो।
त्यो हत्या गर्ने, ध्वंस गर्ने, डकैती गर्नेहरूले अनुकूल पायो भने फेरि गर्छ, भन्नु भएन। त्यसले गर्दा तपाईँले यो प्रवृत्ति देखेको, यसलाई हामी करमवाद भन्छ के।
दुईवटा फोटोहरू भाइरल भयो, एउटा बेलुकाखेरि बालेन शाह र रवि लामिछाने सँगै बसेको, एउटा दिउँसो देउबा र ओली सँगै बसेको। त्यो दुईवटा फोटोहरू हेर्दा अब दुइटै पपुलर पपुलर नेताहरू यतापट्टिको नि एउटा शक्ति नै हो काङ्ग्रेस र एमालेको, यता पनि अब रासोपाको र बालेनको भने छुट्टै छ। त्यो दुईटामा चाहिँ अब दुईटा फोटो राम्रो छ दुइटै, तर विपरीत उद्देश्य क्या, एउटा चाहिँ प्रतिगामी कदमको लागि भनेर मिटिङ गर्दैछन्, एउटा चाहिँ अग्रगामीको लागि भनेर। बालेन शाह र रविको चाहिँ अग्रगामी छलाङको लागि, अनि यता ओली र देउबाको चाहिँ प्रतिगामी, उनीहरू संसद बिउजाउन खोज्दैछन्। फेरि यो दुईटा फोटोलाई तुलना गर्नुपर्दा कसरी गर्नुहुन्छ तपाईँ?
यो आन्दोलनको पक्षधर, जेनजी आन्दोलनको पक्षधर र जेनजी आन्दोलनलाई आपराधिक गतिविधि मान्ने एउटाले त खुलेरै बनाएको छ, अर्कोले नबोलेर भनेको छ।
भनेको छ।
त्यसमा भित्र केही पक्ष फेरि जेनजी आन्दोलन ठिक हो भन्ने पनि छ फेरि, होइन? तर यता चाहिँ छैन, यता एमालेमा छैन, होइन?
छैन, एमालेमा त छैन, एकजना पनि छैन।
अब जेनजी आन्दोलन चाहिँ हाम्रै स्पिरिट अनुसार भयो भनेर यता प्रचण्डहरू भनिरहेको छन्। अझ प्रचण्ड बिचमै देखिन्छ अहिले, दुईतिर छन् अहिले प्रचण्ड बिचमा।
हो, भन त यता न उता।
यो बिचको पनि कहिलेकाहीँ के भन्दा राजनीतिमा ठुलो भूमिका हुनसक्छ, होइन? यो जता गयो त्यता टिल टिल ढल्किने पनि हुनसक्छ।
हो
त्यस कारण अहिलेसम्म के देखिन्छ भने बालेन र रविहरू पनि आपसमा अगाडिको गतिविधि हेर्दाखेरि रवि प्रतिक्रियात्मक भएन कहिले पनि, बालेनले कसैलाई छोडेन, तपाईँ हेर्नुभयो भने कसैलाई भन्न छोडेन।
हो
तर राजनीतिलाई राजनीतिक दृष्टिकोणले हेर्नुभयो भने यही कारणले गर्दाखेरि दुइटै चर्चित हुँदै गए। एउटा चाहिँ सत्तामै पुग्यो, अब लहरै आयो, अर्को पनि त्योभन्दा अगाडि मेयरमा पनि सत्तामा पुग्यो, उसले इन्सपायर गरेर रवि राजनीतिमा आएको, बालेनले जितेको कारणले मेयरमा पनि उठ्न खोजेको हो नि, होइन?
हो हो।
तर त्यहाँ त्यतिखेर मिलेन र अब चाहिँ नि हामी पनि उठ्नुपर्छ, स्वतन्त्र भन्यौँ त्यतिखेर, स्वतन्त्रै चाहिँ स्वतन्त्र भनेर आएका हुन्।
पार्टी नै खोलिदिए।
पार्टी एउटा स्वतन्त्र खडा गरिदिए, अब मान्छेहरूले सबैले स्वतन्त्र भनेको त यही पार्टी रहेछ, जबकि हामी स्वतन्त्र भनेको पार्टी नै स्वतन्त्र भनेको हो।
हो,
तर त्यही भने मान्छेले ठिकै छ, एउटा चुनाव चिन्ह भयो, ती पनि युवा थिए, पढे लेखेका थिए, परिवर्तनकामी थिए, अब त्यो पुरानोबाट वाक्क दिक्क भएको बेलामा आएको।
मिजासिलो स्वभावका थिए।
अब दुईवटा विभाजित भए जस्तो, द्वन्द्व गरे जस्तो हेर्दा मान्छेहरू चिन्तित थिए, तर दुईवटा मिल्दाखेरि धेरै गुणा बढी मान्छेमा हौसला र सकारात्मकता आएको छ र पुरानोमा त्यति नै डर र भय पैदा भएको छ, होइन?
एउटा आशा पलाएको छ अहिले।
यो अब संसद पुनर्स्थापना भएपछि के हुन्छ भन्ने क्वेसनमा पनि यदि यी नयाँहरू मिल्यो भने त्यो संसद चाहिँ निकम्मा भएर जान्छ, तिनीहरू त्यो फेरि अर्को आन्दोलनको चपेटमा पर्छन् के, किनभने हिजो पनि नैतिक बलै सकिसकेको छ, अब त्यो आत्मै छैन त्यसमा, प्राविधिक रूपमा एउटा डमी पात्र भन्छ हामी, त्यो तपाईँ हेर्नुहुन्छ कपडा पसलहरूमा होइन, केटा मान्छे केटी मान्छेको डमी राखेको हुन्छ लुगा लगाएर होइन, यो डमी नेताहरू भए चर्काइरहेका छन्, पसलेहरू छन् त्यहाँ, ग्राहकहरू पनि अलिअलि छन्।
हो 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 हो।
त्यसको बलमा हुँदैन, कार्यकर्ताको बलमा 1600-1700ले भोट हालेर अध्यक्षमा भन्दा ठुलो मान्छे पनि होइन, अर्कोले त अध्यक्ष अब म हुँदैन, मैले भनेको मान्छे पनि जित्दैन भनेर अर्कोले गराउँदै गराउँदै पार्टीभित्र पनि अनपपुलर छ, जनतासित पनि छ र आन्दोलनले विस्थापित पनि गरिदिएको।
हो।
आन्दोलनले त्यो जेनजी आन्दोलनमा के भने त्यो व्यवस्थाप्रति थिएन, विरोधी थिएन, यी नेताहरूप्रति एकदमै घृणा र आक्रोश थियो, त्योमा गरेको।
हो हो।
तर के भने नेताहरूले त्यति गर्दा पनि नेताहरूले नबुझेको कारणले यो हामीप्रतिको भएको हुनाले हामीले साइड लगाइदियो भने यो फेरि जेनजीहरू नर्मल भएर देशको चाहिँ एउटा हिजोकै व्यवस्थामा अलिअलि संशोधन सुधार गरेर जान्छ भन्ने कुरा किन नमान्ने हुनाले पुरानोले अहिलेकै ठिक छ, यही ठिक छ, हामी नै ठिक छौँ भन्ने हुनाले यिनीहरू पुनर्स्थापना भयो भने पनि मेरो नराम्रो भोग छ, के शासन चलाउनु पनि सक्दैन, मान्नेवाला पनि छैन कसैले।
जो यो पुरानोहरूलाई एक किसिमले धक्का दिन सक्ने, टक्कर दिन सक्ने शक्ति बन्यो अब हिजोको त्यो दुईटाको बैठकले।
यो काहीँ व्यक्ति त दुईवटा भयो, तपाईँ मान्छे छ नि त पछाडि लाखौँ,
दुईटाको बैठक तर त्यो एउटा शक्ति हो। जस्तै ओली र देउबा भेटेको उनीहरू पछाडि त काङ्ग्रेस र एमाले त छ नि।
खासै शक्ति छैन, होइन शक्ति छैन, त्यो कार्यकर्ताको मात्र हो। अब यहाँ तपाईँ 22 लाख सपोर्टर भएको होइन, 22 लाख सपोर्टर भएको बालेन सानो हो, ती 40 लाखले रविलाई अन्याय भएछ भन्ने सानो हो।
हस्ताक्षर गरेको छ।
तपाईँको कुनै पनि भिडियो भ्युज हेर्न जानुहोस्, तपाईँको त्यो भ्यू चाहिँ रविले दिएको, बालेनले दिएको, बालेन त बोल्दैन, बालेन त खालि स्ट्याटस मात्रै हो।
स्पिच।
रविले दिएको भ्युज हेर्नु भने लाखौँ लाख जान्छ एकैचोटि। तपाईँले सबै कसको इन्टरभ्यू लिन दौड्नुहुन्छ धेरै जस्तो हेर्नुभयो भने तपाईँ सोसियल मिडियाले पनि तपाईँले मान्छेलाई चाहिँ नि उचालेर पछाड्न त गर्छ नि।
हो हो।
अब सोसियल मिडियाले वैकल्पिकहरू युवाहरूलाई उचालेको उचालै छ के, पुरानोलाई थचारेको थचारै छ।
हो
यसले के गरिदिन्छ भने हार्नेको पछि कोही लाग्दैन के। नेपाली स्वभाव कस्तो भने नीति सिद्धान्त होइन, हिजोको यो बलिदान त्यागको पछि अब लाग्दैन
हो। तर सोसल मिडियामा आएको लाइक र भ्युजको आधारमा राजनीति हुँदैन भन्छ नि फेरि पुरानाहरू।
होइन। त्यसले भन्ने हो नबुझेको राजनीति, त्यसले तपाईँको मानसिक रूपमा मान्छेलाई राजनीतिमा परिवर्तन गरिसक्यो। तपाईँले एकछिनसम्म त्यो बुथमा गएपछि फ्याट्टै एकतिर भोट हालिदिन्छ के, त्यो मनमा अहिलेसम्म भन्दैन।
हो।
सोसल मिडिया पपुलर छ, सोसल मिडिया भनेको राजनीति सोसल मिडियामा लाग्नुपर्छ। तपाईँ त्यो कलाकार, हिरोइन, क्रिकेटर होइन, त्यस्तो त फलोवर बेसरी हुन्छ नि, त्यो चाहिँ राजनीतिमा आएर चाहिँ नि हुन्छ भन्ने छैन है फेरि।
हो।
म जस्तो मान्छे हुन्छ भने मेरो सोसल मिडिया छ कि, म त राजनीतिक कुरा पनि गर्छु, बरु मेरै होला।
धतुरीको कुरा अहिले। हो।
त्यो कलाकारहरू त फिल्मका ती चाहिँ नि हुँदैन तिनीहरूको, किनभने राजनीति गरे होइन, उसलाई मन पराएको जो कलाकारिता हो नि त, उसको खेललाई हो नि, नेतालाई भन्दा धेरै मन पराउँछ नि तिनीहरूलाई।
त्यो हो।
तर त्यो राजनीतिमा फेरि हुँदैन, राजनीतिको अर्कै अर्कै केमिस्ट्री अर्कै, फिजिक्स केमिस्ट्री अर्कै छ राजनीतिको, त्यो त्यसरी जानुपर्छ। र पपुलर भयो भने राजनीतिमा लाग्दैन, कुनै राजनीतिक दलभित्र प्रवेश गर्दा
तर त्यो त्यसरी गर्दाखेरि पनि एक किसिमले सफलता पाउनु रहेछ भन्ने कुरा त बालेन शाहबाट पनि देखिएको छ नि। बालेन शाह पनि एउटा कलाकार हुन्, ऱ्यापर हुन्।
होइन होइन, त्यति होइन, त्यसले होइन, त्यसको तपाईँ त्यो ऱ्याप भन्ने हामी नेपालमा खास चर्चित होइन कि, एउटा उमेरका एउटा ऱ्यापरहरूको बिचमा त्यो उहाँलाई चिनेकै थिएन, चिनेकै होइन, त्यो ऱ्यापर भएर चिनेको होइन।
हो।
यो के भने हामीले परिवर्तन खोजेको, युवामा एउटा आँट गर्ने मान्छे खोजेको, हामी नै लाग्यौँ नि होइन।
हो हो।
बालनसित मैले 5-6 चोटि त छलफल गरेको छु नि त मेरै घरमा होइन।
हो।
त्यो पनि होइन कि यो हामी बुद्धिजीवी भनौँ, बाहिर बस्नेहरू, नागरिक समाज भनौँ, पुराना मान्छेहरू पनि यी नयाँ यो पुराना दलहरू वाक्क भएको हो कि हेभिवेट उठायो दुईवटा, काङ्ग्रेस र एमालेको दुइटालाई हराइदियो, दुइटाले मत जोड्दा बराबर भन्दा बढी मत आइदियो। त्यो कारण के भने मान्छेको चाहनाको बेलामा एउटा नेतृत्व जन्मिन्छ, जन्मिएपछि त्यो हिजो बालेनले के गरेको थियो, कसो गरेको थियो, कसैले हेरेर भोट हालेको होइन, तपाईँले गीत गायो भनेर हालेको होइन, गीत त अरू अरू कलाकार छन् नेपालमा।
हो।
तपाईँले एउटा गीत छ, तपाईँले बालेनले गाएको गीत एकदम एकदम पपुलर त केही होइन, थियो अरे युट्युबहरूमा छ, हामी अलिअलि हाल्यौँ।
होइन हो।
यो कलाकार पनि हो नि, इन्जिनियर पनि हो नि, कलाकार पनि हो नि, पढे लेखे पनि हो नि भन्नेले उसको पर्सनालिटी बनाएको हो के, बनाइदिएपछि मान्छेले पत्याएपछि।
हो। जोस कलाकारहरू राजनीतिमा लाग्न सुरुवात चाहिँ बालेन शाहबाटै सुरु भयो।
अहिले त्यसो चाहिँ नभन्नुहोस्, अहिले के भने कलाकार होइन बालेन, खास इन्जिनियर नै हो। उसको हबी चाहिँ नि, अझ कहिले म्युजिसियन हुन्छ नि त, बेसिकली इन्जिनियर कन्सल्ट्यान्ट हो होइन।
हो।
अब तपाईँ हेर्नु होला, हामी चिन्छौँ नि, तर हुँदैमा कसैलाई केमा चासो हुन्छ, कसैलाई म्युजिक गर्ने हुन्छ, कसैलाई खेल खेल्ने हुन्छ।
हो।
अब कमल थापाहरू पनि टेनिस खेलाडी हो नि हो, पहिल्यैदेखि खेलाडी नि, तगडा खेलाडी, नेता हो नि।
हो। हो
तर उसलाई हामी के चिन्छौँ, खेलाडी भन्दा नेताले चिन्छौँ।
हो
तर खेलाडी भइदियो उसलाई चाहिँ नि फाइदा भयो कि खेलाडीको पनि ग्रुप आयो नि।
हो हो। अँ
युवाहरूको के हो भने यो ऱ्याप ज्याज भन्ने युवाहरूमा छ नि त होइन, युवाहरूको चाहिँ नि युवाहरूको पनि सपोर्ट चाहिँ नि स्वतः आयो।
उहुँ, उम्,
त्यो खेलाडी के भन्छ तपाईँको त्यो कलाकार भएको त्यसले के भन्छ मोबिलाइजेसन फाइदा भयो नि, विभिन्न ठाउँमा जाने गर्ने फाइदा, त्यो एडभान्टेज लिएको हो।
उहुँ, उहुँ, उहुँ,
तर त्यो कलाकार भएर चाहिँ मलाई लाग्दैन भयो कि मान्छेले परिवर्तन खोजेको छ अहिले, नत्र त्यसपछिको कलाकारीका खै त कलाकार मान्छे लगातार कलाकार छोड्दैन नि।
अँ हो
अब राजनीतिमा बाहेक राजनीति खास छैन, एउटा दुइटा स्ट्याटसले नै अब किन पुरै देशमा तपाईँको दनदनी ज्वालामुखी तलबाट चर्किरहेको छ, बाहिर फुटेको छैन।
उहुँ,
त्यो चर्किने बेलामा ज्वालामुखी चर्किन ठिक्क भएर बसेको बेलामा फट्न बेलामा एउटा फाट्ट फाट्ट एउटा पपुलर मान्छेले भनिदिँदा मलाई पनि खुब गाली गर्छ नि।
उम्, हो।
किन गाली गरेको? ज्वालामुखी छ यहाँ तल, यो भीमले हाल्दै पड्किन्छ कि
यो जम्मै यो उथल पुथल गराउने, यो आगो सागो लगाउनु, उक्साउनु पनि भीम उपाध्यायको नि हात छ भन्छ।
हो कि म कहीँ निस्किँदा पनि निस्किन्न भन्नु पर्छ।
हो
किन भन्दा तपाईँले आगो लगाउन ठिक्क पारेर राख्नु भएको छ होइन, चैतको खडेरी बनाएर राख्नु भएको छ, सलाई कोर्ने मात्रै मान्छे चाहियो भने भीमको आगो, भीमले कहाँ त्यसो भनेको छ, कहीँ भन्छ यत्रो मलाई के के कुरा खाँचो छ कि त्यो बिग्रेर परिवर्तन मैले खोजेको परिवर्तन चाहिँ नि शालीन लोकतान्त्रिक तरिकाले भएको परिवर्तन म मान्छु, त्यो दिगो पनि हुन्छ।
हो, सलाई सलाई कोरिदिने काम। अहँ, उहुँ, उहुँ, उहुँ,
तर तपाईँहरू आफै लोकतान्त्रिक हुनुहुन्न, जो परिवर्तन ल्याउनु भयो नि तपाईँ लोकतान्त्रिक परिवर्तन ल्याएको भने तपाईँहरूले पनि सडक गरेर मान्छे मारेर ल्याएको, आगो ल्याएर ल्याएको, अरूको सम्पत्तिहरूमा गोली हानेर मान्छे मारेर होइन मान्छे काटेर आएको तपाईँहरू पनि।
उहुँ,
त्यो नि तपाईँले अर्को कसैलाई यही विधि अप्नाउँछ भने त्यसले खराब गर्यो भने तपाईँलाई नैतिक छ, मलाई छ, तपाईँलाई नैतिक अधिकारै छैन।
उहुँ, उहुँ, हो।
जो 14-14 वर्ष जेल बसेको हाडाका मुद्दामा त्यसले भन्ने अधिकार छ, शान्ति त्यसकोबाट शान्ति बोलेको सुहाउँछ, अर्को 17,000 जिम्मा लिने शान्ति बोलाएको सुहाउँछ।
महेश पाण्डेले तपाईँलाई गाली गर्छ खुब।
होइन, त्यो त बिचरा अब, तर एउटा मलाई के म पनि गाली खाने लायक त भएको छु त होइन, उसले कसैलाई गाली खानु त गाली गर्नबाट त छोडा छैन, म पनि गाली खानु पऱ्यो त मलाई त्यो नराम्रो चाहिँ लाग्दैन है।
हो हो, रोक्दैन। अँ अँ
किन त्यो उनीहरूको काम, उनीहरूले त्यही स्कुलिङ, त्यही पढाइ, त्यही सङ्घर्षबाट हिँडेका छन्। म त हामी त त्यस्तै हिँडेको, तर पनि हामी अर्कै बाटो पढ्ने, इन्जिनियरिङ गर्ने, देश बनाउने, आफ्नो हातले बनाउने, बुद्धि लगाउने होइन, अर्काको बलमा होइन, अर्कालाई युज, अर्कालाई टिममा बस्ने भयो त लडन्त गर्ने, भिडन्त गर्ने, कुर्सीमा जाने अनि जे मन लाग्यो गर्ने अनि देश बनाउँछु भन्नेहरू हाम्रो फरक छ बाटो।
हो हो अँ जस्तो अब जनताले हेर्न चाहेको रवि लामिछानेलाई या बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा, अब हिजोको त्यो सहमतिले बालेन शाहलाई प्रधानमन्त्री भनेपछि फेरि रवि समर्थकहरू चाहिँ होइन रवि पो बन्नु पर्थ्यो कि भन्ने खालको मन दुखाइ पनि होला। अब कतिले त फेरि यो चुनाव अगाडि नै सुशीला कार्कीले काम गर्न सक्दैन, त्यस कारणले यो रवि या बालेन कुनै प्रधानमन्त्री हुनैपर्छ यो चुनावै नगरिकन भन्ने पनि चाहना व्यक्त गर्न थाल्छन्। अब यो सम्भावना सम्भव छ अहिले यो यस्तो?
सम्भावना म त अब अलि अगाडि हिजो पनि अस्ति पनि एउटा इन्टरभ्यू, हिजो पनि स्ट्याटस पढ्नु होला, त्यही 24मा रवि बाहिर भएको भए त्यो दिन प्रधानमन्त्री उयो हुन्थ्यो।
हो,
यो मुद्दा सुद्धा त सबैको छ नि मुद्दा।
छन् छन्।
तपाईँ राजनीतिक रूपमा यहाँ संविधानै हावा खाएर एउटालाई प्रधान, सुशीला कसरी प्रधानमन्त्री भई?
अह
अरू त सुशीलाले नियुक्ति गर्न पाए, मन्त्री हुने ठुलो कुरो भएन, जसलाई टिभी पनि मन्त्री हुन पायो होइन।
अह हो
सुशीला कसरी प्रधानमन्त्री भई? सांसद पनि होइन, संसद पनि छैन भने जस्तै अब न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीश यताउता सार्वजनिक पदमा चाहिँ नि ग्राह्य पनि हुँदैन भने संविधानमा लेखेको पनि छ। एकचोटि गरिदियो खिलराज रेग्मी, त्यो भएपछि अलिकति त्यो बेला संविधान अर्कै थियो, यो संविधान प्रष्ट छ।
थियो।
किन भयो भन्यो भने आन्दोलनले परिस्थितिले यस्तो गर्यो कि तपाईँ सरकारविहीनतामा बस्न सक्नुहुन्न, कि सेनाले गर्नु पर्यो, सेना चाहेन, एउटा चाहियो, त्यो चाहियो भने आन्दोलनकारी पक्षले कसलाई भन्छ त, उसको पछाडि के छ कसो छ भन्नेको दोस्रो कुरा भयो। के भने सुशीलाले अगाडि बोलिदिएको पनि हो, आन्दोलनकारीको पक्षमा पनि बोलेको, अर्को दिन कर्फ्यूमा कर्फ्यू तोडेर गएको पनि हो।
हो हो
तपाईँ त्यो हेर्दाखेरि त्यो रिस्क त लिएको होइन, सरकारले अझै पनि गोली चलाएर मार्न सक्थ्यो नि त, सरकार त छोडिसकेको थिएन, मान्छे त मारिसकेको थियो अघिल्लो दिन 19 जना, अझै पछि पनि मरे थुप्रै होइन।
हो हो
तर त्यो हेर्दाखेरि त्यो रिस्क लिएको हुनाले त्यही दिउँ भन्ने भयो, पाएको पनि भयो। कुनै परिस्थिति पर्दा त्यतिखेर प्रधानमन्त्री त खोज्थ्यो, को को म प्रधानमन्त्री हुन पाउँछु कि भन्ने त दौडाइ पनि थिएँ।
हो अह
अनि सुशीला कार्कीले मानेको पनि थिएन, बालेन पनि मानेन, बालेन कन्ट्याक्टमा भएन, सुदनजीहरू आफै लागिरहेको भन्ने उहाँको हिसाबले हो पनि हो त्यो।
अह हो
तर सुशीला कार्कीलाई प्रधानमन्त्री जुन बनाउनु पर्यो त्योभन्दा अगाडि सुशीला कार्कीले नमानेको हिसाबमा राजनीति पनि गरेको, पार्टी पनि भएको, बाहिर बसेको भए रबी हुने सम्भावना चाहिँ धेरै थियो भन्ने मैले चाहिँ अनुमान थियो कि त्यतिखेर।
तर त्यो बेलामा गो ब्याक रवि जेल भनेर अभियान चलाउने जेन्जीहरू नि अहिले रवि आऊ देश बचाऊ भनेर नारा लाउन थालेका छन्। यो परिस्थिति एकाएक यो एक दुई महिनाको बिचमा कसरी चेन्ज भयो?
यस्तो भयो, त्यो परिस्थितिलाई पुराना दलहरूले आफूलाई सच्याउने प्रयत्नमा नेताहरूले सदुपयोग गर्न सकेन कि झन् दुरुपयोगको बाटोमा हिँडिरहेको छ नि।
हो।
यसले गर्दाखेरि के भइदियो भने हिजो कुरा नबुझिकन सानो सानो आरोपको पनि भयङ्कर ठुलो तिललाई पहाड बनाएर हिँडिरहेको मान्छेले बुझे नि त, हामीले त तिललाई पहाड बनाएर छ, यो त पहाडै अर्को पो रहेछ त्यहाँ त होइन। त्यसपछि के बुझ्यो भने सानातिना कुराहरू अब भित्र बसिरहेछ, बोल्न पाइरहेको छैन, मुद्दाको मुद्दा छ होइन। त्यो मान्छेले एकजनालाई भित्र थुनेर मुख थुनेर चाहिँ गाली गरिरहेको हो नि, अब बाहिर निस्केपछि के भयो, बोल्न पायो नि।
हो।
बोल्न पाएपछि त तपाईँको के भयो भने अकस्मात नेतृत्वविहीनताबाट नेतृत्व प्राप्त गर्यो कि जेन्जीहरूले पनि। पुरानोको त नेतृत्व मान्दैन नि, जति कुरा गरे जेन्जीले पुरानो नेतृत्व मान्दैन होइन।
मान्दैन, मान्दैन।
नमान्ने भइसकेपछि के हुन्छ त, कति त कुनै विकल्प चाहियो। अब विकल्पमा के देखायो भने अहिले प्रत्यक्ष रूपमा देखा परेको त्यो दुईजना मिलिरहेको थिएन जस्तो सङ्केत आइरहेको थियो आजसम्म हिजोसम्म होइन।
हो।
तर दुईवटा मिल्यो भन्दाखेरि त्यो कैयौँ हुनाले सिनर्जी भन्छ कि, दुई दुई जोडेर चार हुन्छ नि, त्यो दुई दुई जोडेर 20 पनि हुनसक्छ कि, त्यसलाई सिनर्जी भन्छ।
हो।
त्यो दुईवटा सकारात्मक कुरा पर्दा एकैचोटि ठुलो दुईवटा पोजिटिभ पोल र नेगेटिभ पोल होइन जोडेर बत्ती बल्छ नि, आफै आफैमा त बत्ती बल्दैन हो।
हो। हो।
त्यस्तै चाहिँ नि भएको हुनाले मान्छेलाई त्यता आयो र बुझे र नेतृत्व अथवा नेता गर्ने जनतालाई चाहिँ मोबिलाइज गर्ने हिँड्न सक्ने क्षमता चाहिँ रविमा छ। बालेनले त्यसरी बाहिर गएर गरेको छैन र छैन होइन, त्यो बाटोमा अहिलेसम्म हिँडेको छैन, किन दल छैन, सङ्गठन छैन।
सक्दैन, सबैलाई समेट्न सक्ने क्षमता छ रविमा। रवि समेट्न सक्ने छन्।
रवि त छ नि त, रवि समेत सक्ने छ। अब एक चाहिँ त्यत्रो मुद्दा परेर एकचोटि प्रधान सांसदको पदै गएर फेरि गर्दा त्योभन्दा धेरै मत ल्याएर चुनाव जित्दिनु भने त सानो कुरा त भएन।
यो यसरी यो परिस्थिति हुनु, यो एकले अर्कैलाई सार्नु, जस्तो सुशीलाले काम गर्न सकेको भए अनि यो ओम प्रकाशले काम गर्न राम्रो काम गर्न सकेको भए सायद रविको खोजी पनि हुँदैन थियो होला यी जेन्जीहरू बिचमा। यो मान्छेहरूले कुरा गर्छन्, विदेशी चलखेलको कुरा गर्छन् नि, विदेशीले अघि सारेको मान्छे भन्ने कुरा गर्छन्। जस्तो अमेरिकनतिरबाट बालेन शाहलाई रवि लामिछानेलाई अघि सारेको भन्छन्, सुदन गुरुङलाई पनि अघि सारेको, जेन्जी आन्दोलन अघि अमेरिकाबाट भएको हो भन्थ्यो, अमेरिकाले अघि सारेको मान्छेले गरेको भन्थ्यो। अब एकाएक यी सबैलाई पत्याउन जनताले छोडेपछि रवि लामिछानेलाई चाहिँ फेरि अमेरिकाले अघि सार्यो भनेर अहिले चर्चा गर्न कसरी हेर्नु भएको छ?
यो त नेपालमा कन्सपिरेसी थ्योरी चलिरहन्छ, कसैले सार्दा नेपाली जनताले नमान्दासम्म सार्न त सार्लान् गर्लान् कसले कसलाई के राजनीति भ्याकुममा चल्दैन के।
अह अह अह
तपाईँ कस्तो हुन्छ भने राजनीति सबै चर्चित हुँदै गयो भने सबैले चाहिँ तपाईँलाई चाहिँ नि अब तपाईँको सेरोफेरोमै बस्छ के होइन। तपाईँले के खान्छ के गर्छ कसको सम्बन्ध छ भेट्ने मिटिङ गर्ने के गर्ने गर्दा गर्दा तपाईँ चाहिँ त्यो प्रभावमा राजनीति चाहिँ नि व्यक्तिहरू संसारको कुटनीति नियोगहरू यहाँ किन दाल भात घाम ताप्न आएको त होइन नि, यही हिसाबले हेर्न गरेर आएको जासुसी संस्था पनि छ। यिनीहरूले हेर्छ कि हाम्रो देशको हितमा, यहाँ हाम्रो देशको अहितमा त जाँदैन राजनीति, त्यसमा सबै लागेका छन्, एउटा मात्र होइन। रहेको कुरा त्यो व्यक्ति जसलाई वरिपरि लागिरहेछन् त्यो व्यक्तिले कसरी डिल गर्छ भन्नेमा भर पर्छ। एक अर्को जुन भन्नुभयो सुशीला र ओमप्रकाशले काम टाढाबाट गरिदिएको भए यो कुरा आउँदैन, होइन। सुशीला र ओमप्रकाश अन्तरिम सरकार हो, यो कुनै राजनीतिक दल पनि होइन, चुनाव लडेर भोलि आउने पनि होइन। अबको चुनाव भइसकेपछि हिजोको दल त कुनै हालतमा पनि यिनीहरूलाई सत्तामा ल्याउनै हुन्न भन्नेलाई त एउटा चाहियो नि त। अर्को फेरि राजनीति गर्नको लागि त राजनीतिले नै गर्नु पऱ्यो नि। अनि एउटा दल थियो, अरू त खास थिएन। अब अरू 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 पनि दल खोल्दै गए, अहिले 114वटा दल छन् होइन।
हो।
यी दलहरू आइसकेपछि मान्छे अलग अलग दल खोलेर भने दिक्क परिरहेको थियो। किन भन्दाखेरि अब रवि भित्र छ, बालेन बोल्दैन, त दलै छैन नि त अहिले।
छैन, छैन,
अहिले कुलमा नआएको त्यो पनि आफू देखा परेको छैन।
छैन,
अर्को एउटा नागरिक बचाउ के दल भन्ने छ, त्यो दुर्गा प्रसाई गर्छ, आफू पनि छैन।
ऊ पनि देखा परेको छैन, एउटा देखेको हर्क सम्पाङको छ।
हर्क साम्बाको ऊ अभियान चलेको चलेछ मेरो भएर होइन।
हो।
त्यस्तो बेला मान्छे के भयो भने अरू अरू नाम मात्रको दल खडा भएका छन्। अन्त धमलाजीको पनि दल खुलेको छ, अरू यो बुद्धहरूको पनि कसको पनि दल खोलेका छन् होइन।
हो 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 हो।
के मान्छेहरू त्यसलाई त्यतै अझै पनि वैकल्पिक फोर्स त हो, तर अलग अलग केही पनि होइन। अलग अलग चाहिँ हो भने दुईवटा मात्रै हो। त्यो बालेनले खोल्छ कि खोल्दैन थाहा छैन। रवि हो भने रवि नेताभित्र गएको हुनाले मान्छे निराश थियो कि।
हो।
अहिले तपाईँले के भने बाहिर आएर दुईवटा मिल्यो भने आखिर दुईवटा प्रधानमन्त्री त हुँदैन होइन?
हो।
त परिवर्तन खोज्नुहुन्छ भने एउटा कुरा डिप्लोमेटिकली पोलिटिकली बोलेको छैन, मलाई रविले बोलेको छ कि एउटा चुनावलाई हो भने सरी I'm sorry भने त्यहाँ चुनाव त अब लामो समय जसरी यिनीहरूले 30 वर्ष शासन गरे त्यस्तै अब युवाहरूले अब आगामी 30 वर्ष शासन गर्ने गरी कसरी जाने हो त?
हो हो।
प्रधानमन्त्री के छ, बहुमत आयो भने 6 महिना एउटा प्रधानमन्त्री, 2 वर्ष एउटा मन्त्री, अर्को प्रधानमन्त्री बन्यो हुन्न। सुरुमा जनता मात्रै लिएर जानु पर्यो, यो स्ट्राटेजी पनि ठिक छ कि। तर यो जो बाहिर हेरेको कुरा हो त्यो अहिले बेलै आएको छैन।
हो।
त्यो पार्टी निर्णय हुन्छ, पार्टी आबद्ध हुनुपर्छ, एकीकरण गर्नुपर्ने, पार्टी त छैन, एकीकरण गर्नु पर्यो, समर्थन गर्दै भयो, मेयर पद छोड्नुपर्छ, चुनाव भइहाल्यो भने मेयर पद छोड्नुपर्छ होइन।
पर्छ पर्छ।
धेरै कुराले पार्दाखेरि अहिले चाहिँ यो टु अर्ली। तर जनताले यस्तै भइदिए हुन्थ्यो भनेको छ कि
जे होस् यो सम्भावना छ, रवि लामिछाने या बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना छ अब।
धेरै सम्भावना हुने। किन भन्दा चुनाव भयो भने त छ नै, हिजै थियो होइन। शेरबहादुरले प्रधानमन्त्री दिइसक्यो भन्ने त भएकै हो नि, रविले दिए नि त।
हो हो।
त्यहाँ के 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 भयो, कतिलाई प्रधानमन्त्री भन्ने भयो, अलि डरायो पनि होला उ त्यो बेलामा, 8 पनि त चाहियो।
आधा
अहिले त 8-8 9-9 महिना बिना फाकमा थुनेर राखिदिएपछि त्यो त चिन्तनै चिन्तन गरे कि जुन अरू नेताले थुनामा बसेर चिन्तन गर्न पाएको छैन।
हो हो।
पहिला पहिलाको नेताले भन्यो नि त प्रचण्ड न चाहिँ नि माधव नेपाल न बाबुराम कहिले जेल बसेको होइन। यिनीहरूले जेलमा बसेर चिन्तन गर्न पाएको छैन। उसले त 8 महिना चिन्तन गर्यो नि। मलाई यिनीहरूभन्दा ऊ 30 वर्षमा जति उनीहरूले लाग्यो नि चिन्तन गरेर ल्यायो नि, त्योभन्दा बढी घन्टा खाएर बाले के अरे रविले चिन्तन गर्यो। त्यस कारण ऊ नेता चाहिँ नि देखिन्छ परिपक्वता। अब आगो बाल्ने युवालाई तताउन सक्ने त युवाकै दल हो नि त त्यो। त्यस कारण त्यो मैले सम्भावना देख्छु।
हो हो।
अहिले पनि केही गरी अब यो सरकारले त कसैले ढाल्न सक्दैन, अदालतले त्यो संसद पुनर्स्थापना गर्दै मात्रै हो, सक्दैन।
हो।
राष्ट्रपति पनि सक्दैन, कसैले निकाल्न पनि सक्दैन। अब त्यो र एउटै मात्रै उ भएको छ, आफूले राजीनामा दिने। राजीनामा दियो भने के गर्ने त भन्दाखेरि कहाँ जान्छ त भन्दा कि राष्ट्रपति र प्रधान सेनापतिमा जान्छ। अब उसले त के हेर्छ भने सबभन्दा पपुलर मान्छे को छ ऊ तयार छ भने उसलाई दिन्छ। हिजो पनि पपुलर मान्छे युवाहरूले भनेको हुनाले सुशीलालाई दिएको, पपुलर धेरै त होइन, तर पपुलर के आन्दोलन, अब आन्दोलनकारीले कसलाई भन्छ त, सुशीलाले छोड्यो भने कसलाई भन्छ त भन्ने क्वेसनमा हिजो पनि बालेनलाई भनेकै हो, एक नम्बर बालेनै हो होइन।
बालेनलाई खोजिरहेको थिएँ। हो हो।
अब कसलाई भन्छ भन्दाखेरि बालेन रविलाई भन्छ कि। अब त्यो परिस्थिति फेरि दोहोऱ्याएर आउँछ कि आउँदैन म भन्न सक्दिनँ। यही सरकारलाई सपोर्ट गर्दै, दलले पनि यी वैकल्पिक शक्तिले पनि सपोर्ट गर्दै केही संवैधानिक सुधारहरू संशोधनहरू गर्दै आवाजलाई बदमासहरूलाई कारवाही गर्दै अगाडि बढ्यो भने लोकतन्त्र एउटा सहज तरिकाले लोकतन्त्र बाटो लाग्छ। न गन्डाङगुडुङ भएर गयो भने त्यो पनि फेरि कति वर्ष टिक्ने भन्ने चिन्ता बढ्छ कि
जस्तो नेपाली जनताले एउटा प्रधानमन्त्रीको त्यो कुरा त भयो, अब अहिले सरकारको अर्जुन दृष्टि चुनाव भने जस्तै नेपाली जनता या जेनजीहरूको अर्जुन दृष्टि चाहिँ केपी शर्मा ओली जेलमा हुनु पर्यो, यो छ, यो पुरा हुन्छ कि हुँदैन?
होइन। जेलमा हुने त अदालतले गरे मात्र हुन्छ, कारवाही त गरेकै सुरु भएको छ नि।
पक्रिनु पर्यो भन्ने त छैन।
कारवाही गर्नु पर्यो, भ्रष्टाचारको मुद्दाको सबै फाइल खोल्नु पर्यो
सुदन गुरुङको पनि एक मात्रै मागै छ केपी ओलीलाई जेल हाल भनेर,
भनेर कसरी हाल्नु मिल्छ? भन्नु एउटा हो, देश छोड पनि त भन्छ नि, के छोड देश छोड, देश छोड्छ र नागरिकले फाँसी भन्न त मिल्छ भन्छ होइन राजनीतिमा।
फाँसी दिए पनि भन्छ।
उनीहरूले पनि भन्दै आएको हो, उनीहरूले पनि भन्दै आएको हो कि हाम्रो सरकार आए पनि बालेन रवि सबैलाई जेल हाल्छु भन्दैछ नि त उता पनि होइन। त्यो भन्ने राजनीतिक स्टन्टबाजी हो, एउटा नारा चर्काउनको लागि, जोस ल्याउनको लागि एउटा औषधि हो क्या त्यो। त्यो आफै व्यवहारिक कुरा त केही होइन हो। के भने मुद्दा त छ नि सबैको, अख्तियारमा यो मुद्दा छ होइन, सिआइबीमा मुद्दा
मुद्दा छ, अस्ति भर्खरै आँखै अगाडि देखेको त्यत्रो मान्छे राज्य दमनको मुद्दा पनि छ।
त्यो छ, यत्रो खरानी बनाएको, 1 खरबको नोक्सान बनाएको, सरकारको अकर्मण्यता र सरकारको त्यो हुनुभन्दा अगाडिको जनतालाई बिच्काइरहेको तर्कहरू हेर्नुभयो भने त सबै यो परिस्थिति ल्याउनेमा आगो बाल्ने अथवा झोस्ने त सरकारै हो भन्ने देखिन्छ नि त त्यहाँ।
हो हो हो
तपाईँले यो त यति सजिलो छ र डिपेन्ड गर्न भन्नु मान्दिनँ र गर्दिनँ, म जान्न र सान्न किन भन्थेँ, नगरेको भए त त्यही दिनै राजीनामा दिन्थेँ नि।
हो हो
किन मैले राजीनामा दिएँ भने मलाई खतम पार्छ, म भित्र बस्यो भने म अरूलाई खतम पार्छु भनेर बसेको हो नि।
हो हो।
भाग्नै भाग्नै पऱ्यो कि मर कि भाग है भन्दाखेरि भागेको हो नि। त्यत्रो हिम्मत भएको मान्छेले म मारे मार्छ, म छोड्दिनँ, म यहीँ बस्छु भन्नु पर्थेन। कसैलाई मारे त थिएन, कसैलाई हाने त थिएन।
थिएन थिएन।
उही शेरबहादुरजी जसरी बसे, शेरबहादुरलाई थाहा थिएन होला त यस्तो आउनु डर छ, तर बस्यो नि त, हिम्मत गरेर बसेको, पिटाइ पनि खाए, अर्कोले पनि खान्थ्यो नि। प्रचण्ड र माधव नेपाल त छिरिहाले आर्मीभित्र होइन, त्यो भयो भए त त्यही खतम पारिदिन्थ्यो भन्दै थियो नि। हामीलाई त यिनीहरूले कचिम्बर बनाउने रहेछ प्रचण्डले। यिनीहरूले त्यतिखेर देखाले जिन्दगीमा कहिले कल्पना नगरेको भयावह दुस्वप्नबाट गुज्रेका हुन्। अहिले तपाईँले अझै त्यो कुरा गरे पनि अब यो आक्रोश चाहिँ नि तपाईँले चुनाव जित्दैमा, तपाईँ प्रधानमन्त्री हुँदैमा, तपाईँ सरकार बनाउँदैमा यो आक्रोश कम हुनेवाला छैन है। तपाईँले त्यहाँ सरकार बनाउन जाने के गर्न जाने, दमन गर्नलाई मात्रै हो।
हो।
अब तपाईँ दमन गर्नलाई तपाईँसित सुरक्षै छैन, प्रहरी खतम पार्नुभयो, निजामती सेवा काम गर्दैन, सेनाले हात हाल्दैन, तपाईँ कसको बलमा दमन गर्नुहुन्छ? अब हिजो दमन गर्नुभयो, पुलिस लगाउनु भयो, साइबर लगाउनु भयो, वकिल लगाउनु भयो, अदालत लगाउनु, अब कसले गर्छ? पुलिसलाई पनि सकाम पराए, अदालतलाई पनि ध्वस्त बनाए होइन। राज्यका तिनै अङ्ग, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकै ध्वस्त बनाए। त के बाँकी थियो त देशमा? तपाईँको शासनमा 30 30 40 वर्षदेखि दोहोऱ्याइ दोहोऱ्याइ प्रधानमन्त्री हुनुभयो। अझै तपाईँलाई छोड्न दलमा तपाईँ अझै अकण्टक शासक हुनुहुन्छ दलमा। तपाईँले दलले निकाल्दा निकाल्दा तपाईँलाई तपाईँ नेता ठिक छ, राम्रो नेता हो, देशको तगडा नेता भनेर आफ्नो आफ्नो दलले भनेर बसिरहेछन्। भनेर त के हो, किन त्यस्तो तगडा भएको यो देश किन यस्तो भयो?
जस्तो यो नयाँ नयाँ मिल्ने कुरामा अब जस्तो बालेन र रवि त एक हिसाबले मिले, अब मिल्ने सङ्केत देखाए। हर्क सम्पाङ यता घाँडो भइरहेछन्, फेरि हर्क सम्पाङ कसैसँग मिल्ने चाँटै छैन, म मिल्दै मिल्दिनँ भन्दै हिँड्नु भएको छ।
होइन यस्तो राजनीतिमा तपाईँ राजनीतिमा के नहेर्नुहोस् भने हिजोसम्म रवि र बालेन मिल्दैन भन्थे, कुलमान छ, कुलमान र रवि नमिलेको अस्तिसम्म, बालेन र कुलमान मिल्छन्, कुलमान मिल्छ।
त्यसपछि
प्रश्न के हो? प्रश्न के हो भने मोर्चा बनाएर दल मिल्ने एकीकरण गर्नु परेन, मोर्चा बनाएर हिँड्दाखेरि सिनर्जी हुन्छ। भोट चाहिँ तपाईँले अब ठाउँ ठाउँमा तोक्नुहुन्छ काहीँ, त्यो चाहिँ नेतृत्व क्षमता हो, सङ्गठन क्षमता हो, सबैलाई मिलाउन सक्ने क्षमता छ भने यो दिगो मिलन हुन्छ भएन। अब अर्को के भने हर्क एक ठाउँबाट ऊ पनि त अब वैकल्पिक रूपमा जान्छु भनेर आएको हो, एउटा देखाएर जनतालाई मन पराएरै आएको छ, मन नपराउने पनि छ, मन पराएरै आएको छ भने त्यो चाहिँ नि मित्र शक्ति नै हुन्छ।
पपुलर मान्छे हुनुहुन्छ।
विरोध गरे भने राजनीतिमा प्रतिद्वन्द्विता त हुन्छ, तर हिजोको दल हिजोको नेतासित दोस्ती हुँदैन के।
तर हर्क सम्पाङले लेख्ने स्ट्याटस हेर्दाखेरिमा उहाँको शत्रु भने चाहिँ यी पुराना भन्दा पनि यी रवि लामिछाने, यी कुलमान घिसिङ नै सबैभन्दा, बालेन नै सबैभन्दा ठुलो शत्रु हो कि क्या हो, यो नै देशको सबैभन्दा खत्तम मान्छे हो कि क्या हो जस्तो भान हुन्छ क्या। उहाँले खालि विदेशी दलाल र एमसिसीको कुरा गर्नुहुन्छ,
होइन, त्यो भनेर त केही भएन। एउटा के भने चर्चा पाउने अब होला, त्यो बोल्दाखेरि भ्युज धेरै जाला, अनि त्यहाँ मोनिटाइज होला, पैसा कमाउला, धेरै कुरा होला, कि पार्टी चलाउन गर्ने पैसा पनि चाहियो, त्यति त आउँदैन।
तर हर्क सम्पाङको शैली अलिक फरक छ। हो।
अब विदेशमा बस्ने एक्स अब नेपाली गोर्खा सैनिकहरू विदेश तिनीहरूले पैसा पनि मजाले दिइरहेको छ, काम पनि गरिरहेको छ, पूर्वतिर धरानतिर यताउता राम्रै काम गरिरहेको छ।
हो।
हामीलाई के मतलब भयो? हरेक नेता आफू आफू आफ्नो आफ्नो दल बलियो बनाउनु बनाए हुन्छ, तर जनताले के चाहन्छ भने भोलि तपाईँले समग्र राष्ट्रको नेतृत्व गर्दाखेरि जसले चाहिँ नि सत्तामा बसेर केही गरेकै छैन, बिगारेकै छैन, लुटेकै छैन, जसले 3-4 दशक लुटेको को विरोध गर्ने हो कि आउँदै नआएको, गर्दै नआएको, मौका नपाएको विरोध गर्ने हो भन्ने प्रश्न त फेरि चुनावको नजिक जाँदा आउँछ कि फेरि। त्यस कारण मैले के भने तपाईँले जति जति प्रतिद्वन्द्विता, जति गाली गरी स्ट्याटस देखे पनि होइन, तपाईँको त्यो राजनीतिक रूपमा जब स्ट्रिम लाइन हुँदै जान्छ, राजनीतिक लक्ष्य क्लियर क्लियर हुँदै जान्छ, अब परीक्षा नजिक नजिक हुँदै जान्छ नि, अनि परीक्षामा फेल हुन्छु कि भन्यो भने पास हुने कसरी त भन्ने त फेल भए हुन्छु भन्नेलाई त केही मतलब भएन, पास पनि त हुनु पऱ्यो। पास हुने दाउ के छ भन्दाखेरि त्यो फेरि नेतृत्वले, जस्तै उसको पो सबैलाई मिलाउन सक्ने क्षमता छ, रविमा त छ नि, तपाईँले रविले मिलाएकै हो नि, अहिले बाहिर ननिस्केसम्म केही भएको थिएन, रविमा मिलाउन सक्ने क्षमता छ कि।
हो हो, मिलाएको हुनु।
एउटा कुरा कतिपय कुरा चित्त नबुझ्ने होला, हामी आज राजनीतिको मात्रै कुरा गरौँ, यसको कसको व्यक्तिगत के के हरेक मान्छेको होला, त्यसरी मतलब पनि भएन, जनताले त्यसरी लिनु पनि छैन।
भित्री कुरा के छ थाहा छैन।
तर के भने नेता जस्तो चाहिँ नि त्यो भित्रै पनि राजसभा पनि मैले रवि मात्र देख्छु कि नेता जस्तो विद्वान छ, राम्रो छ, सहयोगी भूमिका पनि राम्रा छन्, अरू छन्, तर नेता चाहिन्छ कि, बिना नेता हुँदैन।
चिन्तन गर्न सक्ने क्षमता छ।
त्यो नेता चाहिँ भित्र बस्दाखेरि त्यो टुरो भएको थियो, अकस्मात हेर्नुमा रातारात कसरी हुन्छ? प्रधानमन्त्री भेटिसक्यो, गृहमन्त्री भेटिसक्यो, अस्पताल कोही गएछ, अस्पताल जान सकेको छ भएको छैन।
जेन्जीहरूसँग भेटिसके, 3 दिन भएको छैन छुटेको।
अब हेर्नु तपाईँले लाग्छ उही नै प्रधानमन्त्री भए जस्तो, डिफ्याक्टो प्रधानमन्त्रीले भइसक्यो। अब हेर्नु होला त्यो सुदनले भन्छ मैले छुट्याएको होइन, उता लागेको छैन लाग्नलाई, तिमीहरू मिल है, तिमीहरू मिल भन्दा सुदन त मलाई चाहिन्छ भनेको छैन नि।
हो हो, छैन छैन।
तपाईँ त्यो मान्नु, यो चाहिँ नि के हेर्नु भने यो धेरै अभूतपूर्व परिवर्तनको बाटोमा गएछ। यसको दिगो हुन्छ कि हुँदैन, देशलाई राम्रो बाटोमा लान्छ कि लाँदैन, त्यो पनि नेतृत्व क्षमता र परिस्थितिमा भोट मात्र जितेर सरकारमा गएर प्रधानमन्त्री भएर गर्न सक्ने भए सुशीला कार्कीले सक्दैन थियो, सकेको छैन नि।
हो, छैन।
प्रधानमन्त्री हो नि, गृहमन्त्री त हो नि। 1-1.5 महिनासम्म आइजीले, आफ्नै आइजीले त बयान दिन गएन, चिठी आफ्नै आयोगलाई चाहिँ नि विवरणै दिएन। कति हेप्या छ। हरेक मुद्दा चाहिँ नि तपाईँको सरकारी वकिलले मान्दैन, मुद्दा लैजान, अदालतले उल्टाएको उल्टा गरेर हिँड्दा प्रधानमन्त्री हुँदै पनि भएको छ र
यो अहिले विदेशमा बस्ने नेपालीहरूलाई भोट हाल्न पाउने व्यवस्था जुन अहिले तयारी गर्न लागेको थियो सरकारले, अब जगदीश खरेलले त भन्दै थियो अब यो हिसाबले तयारी भइराखेको छ, अब हुनेवाला छ भन्दै हुनुहुन्थ्यो। हिजो त्यो बैठक बस्दैखेरि महावीर पुनसँग त्यहाँ गृहमन्त्रीको अलिकति नोकझोक जस्तो, महावीर पुन रिसाएर गाली गरे गृहमन्त्री, गृहमन्त्री मुसुक्क हाँसेर मात्रै निस्किए। त्यसपछि बाहिर निस्किएर महावीर पुनले यो नेपालीहरूको सल्लाह खरानीको डल्ला भने जस्तो भएको छ, यो नेपाली विदेशमा बस्ने नेपालीहरूले भोट हाल्न पाउने छाँट छैन, यो सरकारको ताल देखिएन, के के अभियान चाल्नुपर्छ चाल्नुहोस् है नेपाली हो भनेर उहाँ निस्किनुभयो। भनेपछि यो विदेशमा बस्ने नेपालीले भोट हाल्न पाउँछ भनेर जुन सरकारले एक किसिमले लोभ देखाएको छ, यो त साँच्चीकै नपाउने जस्तै स्थिति भयो होइन अब?
होइन। एउटा मिटिङ हो त्यो, दलहरू त्यति सहमत भएनन्, किनभने दल चुनाव घोषणा गरिहाल्ने अनि यही बहानामा दल चुनाव सार्छ कि भन्ने हो होइन। र दोस्रो कुरा मैले तपाईँलाई भने नि, दलहरू चुनाव चाहेकै छैन के, घन्टागुन्डु गरेर संसद आइहाल्यो भने बल्ल ज्यान जोगिन्छ कि मेरो भन्ने हो। सत्ताको बल सत्तामा जाने खोजेको, सत्तामा गएर म ठिक पार्छु भन्ने कुरा फेरि हुँदैन, ठिक हुनेवालै छैन। ठिक हुने भए हिजै ठिक हुन्थ्यो नि। यो के हो भने बाहिरहरूलाई भोट हाल्न दिन साथ त्यो 20 लाख जति छ अरे भोटर, त्यो यहाँ यी भोटर लिस्टमा भएका मान्छे हुन् जो विदेशमा बसेका, कि नेपाल आउनु पर्यो कि टिकट दिएर 20 लाख कसैले पैसा हालिदिनु पर्यो होइन, कि चाहिँ नि त्यहीँ गएर हाल्न। राजदूतावासमा सबभन्दा धेरै कहाँ छ? मलेसियामा छ, कतारमा छ, युएईमा छ। त्यहाँ राजदूतावासमा म हाल्यो भने त्यहाँ त्यो देश त यत्रो यत्रो हो नि होइन, मलेसिया अलिक ठुलो छ, यो त त्यहाँ भोट हाल्न मिलिहाल्छ नि।
हो।
हामी हालेन, जुम्लामा भोट हालिरहेको छौँ, हुम्लामा हालिरहेको छौँ, कालीकोटमा भोट हालिरहेको छ भने त्यहाँ किन हाल्न मिल्दैन? एउटा सेन्टर त्यहाँ खडा गरेर
हो।
अनलाइन भने होइन, ब्यालेट पेपर हाल्न मिल्छ, राजदूतावासले गरिहाल्छ नि। एउटा मतदान केन्द्र बढ्यो, के ठुलो कुरा छ, म त्यहीँ गणना गर्छ। यो कुरा किन गर्दैन त? त्यो सबै मत यिनीहरूको विरुद्धमा जान्छ। चुनाव गरेर पनि हार्ने हो भने चुनाव किन गर्ने?
हामीदेखि थाहा भई भई
क्लियर छ नि। त्यो त नि नदिए पनि कहीँ जितिन्छ कि कहीँ न कहीँ। त्यो त भयो। म चाहिँ नि 80% मत बालेन, रवि, हर्क यिनीहरूको पक्षमा जाने हो।
आउँछ आउँछ।
कुलमान के गर्नु त? तपाईँ राजनीति के बुझ्नु पऱ्यो भने यो कुनै प्राविधिक कुरा होइन, यो यसको सबै कुराको तर्कको पछाडि राजनीतिक स्वार्थको लडाइँ छ त्यहाँ। मलाई तपाईँ भन्नुहुन्छ दियो एउटा मतदान केन्द्र अहिले घोषणा गरिदियो, 4-5वटा मतदान केन्द्र खोलिदिनुहोस् त्यहाँ। अहिले 4-5वटा देशमा गर्नुहोस्, अमेरिकामा त खास धेरै मान्छे छैन, कनाडामा खास धेरै, खायो त कतार, युएई, मलेसियामा 4-5वटा देशमा हो, हालिदिनुहोस्। त्यो नजिकको ओमानको, बहराइनको, जोर्डनको त्यहाँ आएर भोट हाल्छ।
अहिले यतिखेर सर्वपक्षीय सरकारको माग पनि अलिकति उठ्न थालेका छन्। तपाईँले लेखेको अस्तिको स्टार्टअप पनि मैले हेरेको थिएँ, राजालाई मात्रै अहिले संवैधानिक रूपमा स्थापना गरिदिने हो भने अहिलेको देखिएको राजनीतिक समस्या आधा चाहिँ हल हुन्छ भन्नुभएको थियो।
हो
साँच्चै कि त्यस्तै स्थिति हो अहिले?
गइहाल्छ, किनभने यहाँ गार्जियन छैन नि अहिले।
अह
पुरानो गार्जियन सबै एक्सपायर भए, औषधि कामै लाग्दैन, उनीहरू आपसमा मिल्दा पनि मिल्दैन, अनि नयाँमा त्यो बेलै आएको छैन।
अह हो।
गार्जियन बन्न सक्ला त बालेन रवि अहिले गर्नुहुन्छ के त? हामी राजनीति गर्दैनौँ, गार्जियन बन्न त सक्थ्यो होला, राजनीति गर्दैन। अनि कसले गर्छ त यी सबैको अगाडि होइन?
अह हो
नेपाल त अनादिकालदेखि राजतन्त्र हो नि, अहिले त्यही 20 वर्ष न नभएको त्यो चाहिँ नि भयो भने फेरि उसलाई पछि विपक्षी गर्नु पनि छैन, कसैलाई उचाल्नु कसैलाई पछार्नु पनि छैन भने तपाईँ धेरै कुराको एउटा संरचना, जसरी एउटा सुशीला आमा भन्दै भन्दै दौडिरहेको केही नै खासै सुशीला आमा त के हो र राजनीतिक योगदान, शासकीय योगदान त केही होइन, एउटा जागिरै हो होइन, एउटा काहीँ सरकारी जागिरै हो, रिटायर भएर बसेको, अलि समाजसेवामा सामाजिक कुरामा सचेतक नागरिक भएको हुनाले मान्ने भने राजालाई मान्दैन।
हो हो। होइन होइन हो।
तपाईँहरू पनि मान्ने, हिजोसम्म मानेको होइन, यहाँ नमानेको को हो राजालाई?
हो
यी सबै ओली सोली सबै त राजाबाट शपथ ग्रहण ल्याए होइन, तपाईँले किन नमान्ने अहिले?
हो।
तपाईँको बाउलाई नमान्ने, तपाईँ बाउ भयो भन्दैमा म पनि बाउ भएन भन्दैन, बाउलाई नमान्ने हुन्छ त हजुरबालाई, छोराको बाउ हुँदैमा अब त्यो चाहिँ सहज हुन्छ।
हजुरबाउलाई नमान्ने।
अब रहेको कुरा के हो भने के हुन्छ त त्यसो भए तपाईँले खोजेको शासकीय स्वरूप के हो भन्दा तपाईँले सङ्घीयता नै कायम गर्नुहुन्छ। राजतन्त्रमा सङ्घीयता रहन्छ, जुन अरब कन्ट्रीहरूमा सङ्घीयता पनि छ, फेडरल भन्छ, फेडरलिजम छ। धर्मको बारेमा न्युट्रल बसे पनि हुन्छ, धार्मिक राष्ट्र हुँदैमा पनि केही हुने होइन, नलेख्दा पनि केही हुने होइन। तपाईँले लेखेर के गरिदिनु भने के महसुस गर्नु, हिन्दू र बुद्धिस्टहरूलाई तपाईँले दमन गर्नको लागि लेखा रहेछ भन्ने भाष्यमा यो आउट गराइदिनुहोस्। धार्मिक स्वतन्त्रता नेपालमा जहिले पनि थियो नि, भारत र नेपालमा जहिले पनि धार्मिक स्वतन्त्रता, संसारभरिको धर्मको मान्छेहरू यहाँ आएर सुरक्षित भएका, कुनै पनि इस्लाम कन्ट्रीमा कुनै पनि क्रिस्चियन कन्ट्रीमा सुरक्षित भएन अरू धर्म, चाहे यहुदी आएको होस्, चाहे क्रिस्चियन आएको होस्, चाहे मुस्लिम पनि भारतमा जस्तो सुरक्षित कहीँ पनि छैन, नेपालमा जस्तो त कहीँ पनि छैन झन्।
हो।
मुस्लिम पनि, मुस्लिम सुरक्षित छैन नि, मुस्लिम देशमा अरू सुरक्षित छैन नि।
हो।
नेपालमा हेर्नुहोस् त, के कुन धर्मलाई नेपालमा कुन राजाले कसले रोक्यो? तपाईँ उचाल्नुभयो, युरोपियन हल्ला मचाउनु भयो, देशलाई डिस्टेबलाइज गर्नु थियो। तपाईँलाई यहाँको हिन्दू धर्म, हिन्दू पद्धति, हिन्दू संस्कार, हिन्दू मान्यताहरूलाई ध्वस्त पर्ने एउटा मिसन थियो, त्यसले काम गरेको, त्यसमा चाहिँ युज हुनुभयो। तपाईँले भन्नुभयो नि विदेशी हस्तक्षेप भयो, त्यो नेताहरू लागे लागे कताबाट आफू सत्ता छिर्न पाइन्छ, त्यसैको पैसा खायो अनि त्यो अनुसार काम गरेर एजेन्डा अर्काको एजेन्डा सुरुदेखि गरे हुँदैन कि। अहिले म यति बोलिरहेको छु, मेरो माथि पनि निगरानी छ नि,
हो।
होइन? म बाहिर त्यति जाँदैन, राजनीति मेरो एम्बिसन नभएको हुनाले मान्छे चासो न, म अलिकति बाहिर गएर बोल्न थाल्यो, भाषण गर्न थालौँ त तपाईँ हेर्नु यही प्रधानमन्त्री भइदिन्छ कि यही म सबै इन्डिया सिन्डिया सबै लाग्नु फेरि होइन, त्यो त नगरेर हो नि।
हो। हो।
तपाईँ लाग्नु हो नि बालेन प्रचण्ड रवि ओली यिनीहरूको पछि विदेशी मान्छेहरू लाग्दैन भनेर कसैले पर्दा किन लाग्दैन? तपाईँ कसरी त्यसको बिचमा तपाईँले कसरी ड्राइभ गर्नुहुन्छ? तपाईँ अर्काको मात्र लागेर बर्बाद हुनुहुन्छ कि देश बर्बाद पार्नुहुन्छ कि होइन, अर्कालाई पनि आफ्नो भित्र ल्याएर आफ्नो त्यसलाई पनि सदुपयोग गरेर देशलाई र अर्कोलाई पनि गर्नुहुन्छ कि भन्ने तपाईँको नेतृत्व क्षमता, सङ्गठनिक क्षमता र दृष्टिकोणमा भर पर्छ।
हस् त, समय संवादका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।